दर्शकबिनहरू, आज पनि चलचित्र खुस्माले देशभरिका सिनेमा हलहरू हाउसफुल बनाएको छ।
को मन पर्यो मलाई? धीरज मन पर्यो, स्टोरी राम्रो थियो।
Very good, very good. म नेपाली होइन। Very good.
त्यसैगरी आज चलचित्र खुस्माले कति लाखको बक्स अफिस कलेक्सन गर्न सफल भयो होला र आज देशभर चलचित्र खुस्माको अवस्था कस्तो छ? के लभ स्टोरी मुभी खुस्मा साँच्चैकै ब्लकबस्टर हुन्छ त? आउनुहोस्, आजको यो भिडियोमा हामी तपाईहरुलाई एक्चुअल राइट इन्फर्मेसन दिने प्रयास गर्नेछौँ। त्योभन्दा अगाडि भिडियोलाई लाइक गर्न नछुटाउनु होला and let's start a video. अब लागौँ आजको भिडियोको मुख्य विषयवस्तुतर्फ। खुस्मा मुभीलाई नवनिर्देशक अशोक थापा मगरले निर्देशन गरी बनाएका हुन् भने नायक धीरज मगर र नायिका उपासना सिंह ठकुरीको यस मुभीमा शीर्ष भूमिकामा अभिनय रहेको छ। उनीहरू जति फिल्ममा क्युट हम्बल रहेका छन्, त्यति नै रियल लाइफमा मायालु पनि छन्। विशेष गरी खुस्मा मुभीको रुकुम मैकोट भन्ने गीतलाई दर्शकहरूले अत्यन्तै रुचाएका थिए। अनि फिल्ममा नायक धीरज मगरको एक्टिङलाई नायिका उपासना सिंह ठकुरीले प्राण दिएकी छन्, जसले गर्दा यो जोडीलाई दर्शकहरूले अत्यन्तै रुचाएका छन्। र आज पनि खुस्मा मुभीले नेपालभरि रहेका 80 भन्दा धेरै सिनेमा हलहरूमा हाउसफुल बनाएको छ, जसले गर्दा खुस्मा चलचित्र निर्माण टिमले अहिलेसम्म 3 दिनको अफिसियल बक्स अफिस 2 करोड 55 लाख सार्वजनिक गरेको छ। अनि आज बिहानै चलचित्र खुस्माले 20 देखि 30% अकुपेन्सी पाएको थियो भने दिउँसोमा 40 देखि 50% अकुपेन्सी र नाइट सोसम्म आइपुग्दा 70% अकुपेन्सी हासिल गरेको छ। र अझ यो चलचित्र खुस्माको अकुपेन्सीको रेट भोलि शुक्रबार, त्यसैगरी शनिबार र आइतबार अझै बढ्ने अनुमान गरिएको छ। आज देशभर रहेका 80 भन्दा धेरै सिनेमा हलहरूमा चलचित्र खुस्माले 4 देखि 5 पटक सो टाइम पाएको थियो। अनि चलचित्र खुस्माको आज एडभान्स बुकिङ टिकट र on the spot selling ticket एकदमै हजारौंमा भएका थिए। सिनेमा हलमा भएको हाउसफुलको फोटो प्लस टिकट सेलिङको फोटो नायिका उपासना सिंह ठकुरी र नायक धीरज मगरले आफ्नो फेसबुक पोस्टमा सेयर गरेका थिए। त्यसैगरी आज बिहानदेखि नाइट सोसम्म आइपुग्दा चलचित्र निर्माण खुस्मा टिमले 20 लाखभन्दा माथिको ग्रस कलेक्सन भएको आकलन गरेको छ। यदि यसरी नै चलचित्र खुस्माले आगामी 2 सातासम्म दर्शकहरूको साथ, सपोर्ट, माया पाउने हो भने ब्लकबस्टर त फिक्स हुन्छ। तपाईहरुलाई के लाग्छ? आफ्नो जस्ताको तस्तै प्रतिक्रिया कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.